फोन हरायो भने के गर्ने त? रुने, कराउने, आत्तिने होइन, यी काम गर्नुहोस्। सबैभन्दा पहिलो फोन नहराउँदै तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले गर्नुपर्ने काम भनेको तपाईँको आफ्नो गुगल एकाउन्टको आइडी र पासवर्ड चाहिँ टिपेर राख्नुहोस्, सुरक्षित साथ राख्नुहोस्। र अर्को काम भनेको तपाईँले आफ्नो मोबाइलको आइएमइआई नम्बर चाहिँ हेरेर टिपेर राख्नुहोला। त्यसको लागि तपाईँले *#06# डायल गर्नुभयो भने तपाईँले चाहिँ त्यहाँ आफ्नो मोबाइलको आइएमइआई नम्बर चाहिँ देख्न सक्नुहुनेछ। अब चाहिँ के गर्ने त फोन हरायो भने, त्यसतिर जाउँ। यसको लागि चाहिँ तपाईँले Find My Device application use गर्न सक्नुहुनेछ, जुन चाहिँ गुगलको रहेको छ। त्यस बाहेक अर्को गर्न सक्ने भनेको तपाईँले आफ्नो गुगल एकाउन्टको सेटिङ्समा गएर सेक्युरिटीभित्र त्यहाँ चाहिँ फाइन्ड my डिभाइसको चाहिँ अप्सन छ, त्यहाँ चाहिँ क्लिक गर्नुहोला। यदि तपाईँको मोबाइलको चोरी भएको अथवा हराएको मोबाइलमा चाहिँ तपाईँको मोबाइल डेटा अथवा वाइफाई र लोकेसन अन छ भने चाहिँ तपाईँले त्यहाँबाट रियल टाइममा आफ्नो डिभाइस चाहिँ ट्र्याक गर्न सक्नुहुनेछ। यदि त्यो छैन, तपाईँको डिभाइसमा लोकेसन अन छैन र वाइफाई अथवा मोबाइल डेटा अन छैन भने अर्को अप्सन भनेको तपाईँले चाहिँ त्यहाँ लक सेट गर्ने हो। तपाईँले चाहिँ गुगल एकाउन्टको सहयोगबाट नै त्यहाँबाट चाहिँ आफ्नो डिभाइसमा सेक्योर डिभाइस अप्सनमा क्लिक गरेर त्यहाँ चाहिँ एउटा पासवर्ड चाहिँ क्रिएट गर्न सक्नुहुनेछ र अर्को एउटा कस्टम म्यासेज चाहिँ तपाईँले त्यहाँ स्क्रिनमा छोड्न सक्नुहुनेछ, जसले त्यो फोन चलाइरहेको छ अथवा भेटाएको छ उसले देख्नको लागि। जब त्यो फोन इन्टरनेटसँग कनेक्ट हुन्छ, तपाईँको लक त्यहाँ लाग्नेछ, पासवर्ड त्यहाँ लाग्नेछ र तपाईँको त्यहाँ कस्टम म्यासेज पनि त्यहाँ देखा पर्नेछ। त्यहाँ तपाईँले आफ्नो नम्बरहरू पनि छोड्न सक्नुहुनेछ। यस पछाडि तपाईँले अर्को गर्नुपर्ने काम भनेको सिम ब्लक हो। तपाईँ एनटिसी एनसेल जुनको सिम चलाउनुहुन्छ त्यहाँ कन्ट्याक्ट गरेर सिम ब्लकको लागि भन्नुहोस् र ब्याङ्कमा पनि अकाउन्ट चाहिँ टेम्पोररी ब्लकको लागि चाहिँ रिक्वेस्ट गर्नुहोस्। किन भन्दा यति भयो भने तपाईँको मोबाइल ब्याङ्किङको दुरुपयोग हुँदैन। अर्को गर्नुपर्ने कुरा भनेको तपाईँले पुलिस रिपोर्ट हो। पुलिस रिपोर्ट गर्दा तपाईँलाई आइएमइआई नम्बर सोधिन्छ, जुन चाहिँ तपाईँले टिपेर राख्नु भएको छ जस्तो लाग्छ मैले भनिसके पछाडि। सँगसँगै अर्को मैले भनेको जिमेल जुन छ नि, त्यो चाहिँ recovery find my device use गर्दा त्यो बेला चाहिँ तपाईँलाई त्यो जिमेल चाहिन्छ नि। सो यो दुईवटा कुरा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। र अब यति गर्दा केही पोसिबल भएन, केही अत्तो पत्तो छैन भने अन्तिम विकल्प भनेको तपाईँको मोबाइलमा भएको सबै डेटा उडाउने हो। किन भन्दा तपाईँको प्राइभेसीको सवाल छ। त्यसको लागि चाहिँ तपाईँले फेरि गुगल एकाउन्टको युज गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ त्यहाँ गएर इरेज एभ्रिथिङ अथवा फ्याक्ट्री रिसेट भन्ने अप्सन चाहिँ पाउन सक्नुहुनेछ। त्यहाँ गएर चाहिँ सम्पूर्ण आफ्नो डेटा जे जे छ तपाईँको फोनमा भएको सबै उडाउन चाहिँ सक्नुहुनेछ।